दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ प्रकृतिले धनी हाम्रो देशमा उपलब्ध जडीबुटीहरू अनि यसको महत्त्व र यो जडीबुटीले जनताको जीवन दैनिकीमा कसरी समृद्धि ल्याउन सक्छ, देश कसरी समृद्ध हुन सक्छ, आर्थिक उपार्जनको आधार जडीबुटीलाई कसरी बनाउन सकिन्छ, यो विषयमा लामो समयदेखि अनुसन्धान गरिरहनुभएका, यसको संरक्षणमा लागिरहनुभएका एकजना अभियन्ता, जडीबुटी संरक्षण अभियन्ता जो हिमशिखर कृषि तथा जडीबुटी फर्मका सञ्चालक पनि हुनुहुन्छ, भेषशंकर पुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
लामो समयदेखि जडीबुटीको पहिचान गर्ने, यसको संरक्षण गर्ने अभियानमा लागिराख्नु भएको छ। यो प्रेरणा तपाईँलाई कसरी आयो?
यसको प्रेरणा पहिला त अब हामी हाम्रो देशमा बहुउपयोगी धेरै नै जडीबुटीहरू छन्। त्योभन्दा पहिला मैले भारतमा जागिर खान्थेँ। जागिरको दौरानमा मैले त्यो पन्जाब केसरी भन्ने एउटा पेपर हुन्छ, त्यो पेपरमा एक पेजमा त्यो हेल्थ टिप्सहरू दिएको हुन्छ। हेल्थ टिप्समा तपाईँको जडीबुटीमा पनि मैले पढ्थेँ। त्यसबाट मलाई पढ्दा पढ्दै पढ्दै मलाई ज्ञान भयो। त्यसपछि म रिटायर भएर आएपछि मैले किताबै लिएँ र फेरि फर्महरू पनि म तयार भएँ। त्यसले गर्दा गर्दै मैले ज्ञानहरू आर्जन गर्दै गर्दै र मैले किताबहरू लेख्न सक्ने भएँ। त्यसरी गर्दा गर्दै अगाडि बढ्दै आएँ।
तपाईँले जडीबुटी मध्ये जडीबुटीलाई विषयवस्तु बनाएर किताबहरू लेख्नुभयो।
हजुर, मैले एउटा सिस्नो भन्ने लेखेको थिएँ र सिस्नोको किताब लेखेर मैले 1000 कपी निकालेको थिएँ।
कुन कुन किताब लेख्नुभयो?
त्यो 1000 कपीमा मैले 500 कपी प्रत्येक मन्त्रीको कार्यकक्षमा गएर दिएको छु। त्यसपछि अरू सभासदहरूलाई पनि त्यो मैले बाँडेँ। एउटा त्यो लेखेँ। त्यसपछि तितेपातीको किताब लेखेँ। त्यसपछि मैले गुर्जो तपाईँको जब नेपालमा रोग सरुवा रोग आयो, ठुलो सरुवा रोग आयो, कोभिड-19 भयो, त्यतिखेर मान्छेले अन्धधुन्द खाए, जानेर पनि खाए नजानेर पनि खाए। काठमाडौँमा त्यसको प्रचार प्रसारै भयो, काठमाडौँमा जसले पनि किनेर खाए। र त्यो विषयमा मैले किताब लेखेँ, कसले खानुहुन्छ कसले खानुहुन्न, त्यसलाई पहिला म गहिरो अध्ययन गरेँ। अध्ययन गरिसकेपछि मैले त्यसको पनि त्यो गुर्जोको पनि मैले किताब लेखेँ। त्यसपछि तितेपाती पनि त्यत्तिकै महत्त्व छ, तितेपातीको पनि मैले लेखेँ। र अनि पछि अहिले तपाईँको फेरि मैले यो गाँजाको किताब लेख्दैछु, निक्लन बाँकी छ अब यो।
यी किताब लेख्नुभयो, यी किताब लेखेर आम नागरिकलाई कति जानकारी दिन सफल भयो जस्तो ठान्नुहुन्छ आफूलाई?
मैले किताब किनेर कसैलाई मैले बाँडेँ, मैले कति जानकारी गराएँ भन्दा जब मैले मेरो घर वरिपरिको मान्छेले सिस्नो खानुहुन्न भन्ने कसै कसैले भन्नुभयो, यो त खानुहुन्न, सिस्नो त खानुहुन्न भन्ने कुराहरू भयो। मैले किताब दिएपछि उहाँले सिस्नो खानुभयो। र मैले गाउँमा गएर पनि मैले प्रचार गरेँ, हामीसँग यस्तो जडीबुटीहरू छ, हामी आज मात्र होइन, हिजो हामीलाई खाद्यान्न नहुँदा पनि यसले ठुलो सहयोग गरेको हो। तपाईँ सिस्नोको ढेँडो खाएर हामी हुर्केको मान्छे हो। हामी त्यहाँदेखि हामीले गर्दै गर्दै हामी यहाँ आएको हो। र मैले किताब लेखेपछि सबैले हामीसँग यस्तो किसिमको के अरे इम्पोर्टेन्ट के अरे जडीबुटीहरू छ, हामीलाई यसको जनचेतना फैलाउनुपर्छ, सबैलाई जानकारी गराउनुपर्छ भन्दै पनि मैले हिँडेँ। मेरो साथीहरूलाई मैले किताब पनि दिएँ, ठाउँ ठाउँमा किताबहरू पनि दिएँ सानो पम्पलेटको उसमा। र धेरैले मलाई विश्वास छ उहाँहरूले अवश्य पनि यसबाट केही न केही सिक्नुभयो होला, जान्नुभयो होला, हामीले केही सदुपयोग गर्नु छ भन्ने पक्कै पनि भन्नु होला, मलाई आशा छ।
तपाईँले जुन जुन विषयमा किताब लेख्नुभयो, गुर्जो, गाँजा, के अरे सिस्नु, तितेपाती, यो त सहजै उपलब्ध हुन्छ हाम्रो जमिनमा,
सहजै हुन्छ, सहजै हुन्छ हो। त्यति हामीले पहिचानै गरेका छैनौँ कि त्यसलाई सहजै त हो।
पहिचान किन भएन छ त?
अब यही मुख्य कुरा आउँछ, यो गर्ने सरकारले हो, हामीले भन्दा नि उनीहरूलाई बढी चासो हुनुपर्ने हो। हजुर देखिसक्नु भएको छ, हामीले देखिराखेका छौँ, कुर्ची तानातान छ, आफ्नो कुर्ची कहिले जाला भन्ने छ, उनको ध्यान योपट्टि कहीँ पनि छैन। अगर हामीले उत्पादन भन्ने कुनै नेताले सुन्नुभएको छ हजुरले कि हाम्रो देशमा उत्पादन गर्नु पर्यो भने कसै सुनिएको छ? सबैले भन्छन् आफ्नै सङ्गठन आफ्नै, कसैले भन्छन् काङ्ग्रेसमा हो, कसैले भन्छन् माओवादीमा हो, कसैले भन्छ एमालेमा हो भनी भनी उत्पादनपट्टि कुनै राजनेता भन्छन् नि, ठुलो म त नेता हुँ, म त यस्तो हुँ भन्छन्, कसैले पनि देशको समृद्धि बनाउनुपर्छ र उत्पादन बढाउनुपर्छ भने कुनै नेताले पनि अहिलेसम्म भनेको छैन। हो, त्यही कारणले गर्दा हामी पछाडि परेको।
होइन, हाम्रो सिस्नो जस्ता तितेपाती जस्ता वनस्पति त यी त हाम्रो त त्यत्तिकै उपलब्ध छन्।
त्यतिको उपलब्ध छ हाम्रो त, त्यतिकै खेर खाली राखेका छौँ। त्यसलाई हामीलाई कोही त हेर्दै हेर्दैन, त्यसलाई हामीलाई त्यसको केही मतलबै छैन त्यसको। त्यही भएर त हामी गरिब भएको कारण त्यही त हो। त्यसैको मुख्य उद्देश्य हो। अगर हामीले पर्यटकहरूलाई सिस्नोको ढेँडो बनाएर खुवाउँ त, त्यसको बारेमा किताबमा लेखेका भिटामिनहरू, प्रोटिनहरू, त्यसबाट हुने फाइदाहरू उनीहरूलाई जानकारी दिउँ त, भोलि उनीहरू नै आउँछन्, वारी सिस्नो भन्दै खोज्दै तिनै त आइहाल्छन् नि। हो, त्योपट्टि हाम्रो कसैको ध्यान भएन। सबभन्दा दुःखको कुरो हामी त्यही मार खाछौँ अहिलेसम्म। यत्रो अथा यत्रो हामीसँग सम्पत्ति भएर पनि हामीले त्यसको जगेर्ना गर्न सकेका छैनौँ, त्यसको हामीले कुनै जनचेतना गर्न सकेका छैनौँ, त्यसको हामीले उत्पादन के अरे गराउन सकेका छैनौँ। त्यही भएर हामी गरिब भएको कारण यही हो। यो देश गरिब भएको, देश गरिब होइन, हामी गरिब भयौँ। त्यही कारणले हामीले यस सम्बन्धी कसै खोतलासै गरेनौँ।
हाम्रा नीति निर्माताहरू, देश चलाउनेहरूसँग यो जानकारी भएन कि उनीहरूले अनदेखा गरे, बुझ पचाए,
जानकारी भन्दा पनि जानकारी त होला, तर सबभन्दा कुरो उनीहरू लुट्ने र खाने, कुर्सी बचाउने, अब संगठन गर्दै हिँड्ने, एमालेका काङ्ग्रेसमा जाने, काङ्ग्रेसका माओवादीमा जाने, कसरी सङ्गठन गर्ने, अति राजनीतिकरण गर्ने, देशलाई समृद्धि बनाउने, देशलाई उन्नति गर्ने, देशलाई उत्पादन बढाउने कुनै नेताले भनेको सुन्नु भएको छ?
अति राजनीतिकरण भयो।
कुनै एउटा नेताले भनेको सुनिएछ?
होइन, राजनीतिक दलका घोषणापत्रहरूमा त सुखी नेपाली, समृद्ध देश, अब सबैलाई धनी बनाउने यी त नारा त आकर्षक हुन्छन् नि।
नारा त भयो, नारामै सीमित भयो नि त, कसैले केही गरेको त देखाएको छैन। अहिले ल कसैले जडीबुटीको संरक्षण गरेको कहीँ देखिएको छ हामीले? यसो गुम्बा हेर्नुहोस् त, यस्तो इम्पोर्टेन्ट चिज छ, खै त्यसको केही छ? त्यसको प्रशोधन गरेर हामीले केही गरिएको छ? तेजपत्ताको कुरा गर्छु मैले हजुरलाई। तेजपत्ता यो तानसिङतिर हुन्छ, तानसिङ पाल्पातिर खुब हुन्छ। यताबाट क्विन्टलको क्विन्टलमा जान्छ, कौडीको भागमा इन्डियाले लिन्छ। हेर्नुहोस् है, मैले देखेको, मेरो आँखाले देखेको कुरो। अच्छा, यो अनि अलैँची जान्छ हाम्रो यताबाट। अनि पाल्पाको कुरा गर्दाखेरिमा तपाईँको त्यो उताबाट क्विन्टलको क्विन्टल जान्छ, उताबाट के आउँछ थाहा छ? 10वटा पत्ता टिपेर प्लास्टिकमा टिपेर हामी 10 रुपियाँ लिन्छौँ त्यसैलाई। फेरि तेजपत्तालाई
भनेको कच्चा पदार्थ उसले ट्रकका ट्रक लान्छ,
ट्रक ट्रक क्विन्टलमा लयो, कौडीको भागमा लियो, उसैलाई टिप्यो, सुकेकै हुन्छ, टिप्यो, सुकेर त्यहाँनिर त्यो प्लास्टिकमा हालिदिएर 10वटा पत्ता हुन्छ, 10 रुपियाँमा हामीले लिन्छौँ।
लियो,
हेर्नुहोस् त हामी कहाँ छौँ, हामी कुन धरातलमा छौँ ल भन्नुहोस् त।
माल पाएर चाल पाएका छ।
माल पाएर तपाईँको चाइनाको उपराष्ट्रपतिले भनेको थिए नि, तिमी नेपालीहरू सुनको कचौरामा भिख मागिरहेछन् भनेको थियो। एउटा देखाएको थिएँ मैले कहीँ, तिमी नेपाली,
भनेको हाम्रो कचौरा चाहिँ सुनको छ।
हामी मगन्ते भइयो, हामीसित सम्पत्ति सुन छ, गोल्ड छ, तर हामीले कटोरीमा भिख मागिरहेछौँ अरूसित, मलाई भिख दिनुहोस् भनेर सुनको कटोरीमा भिख मागिरहेछौँ।
तपाईँको अनुसन्धानले नेपालमा कति जडीबुटीहरू छन् त अहिलेसम्मको तपाईँको जानकारी?
अहिलेसम्म हामीले 7000 हामीसँग जडीबुटी नेपालमा छन्, त्यसमा 800 भन्दा बढीको त्यसको पहिचान भइसकेको छ।
राज्यले चिनेको छ यी जडीबुटी उपयोगी छन् भनेर?
उपयोगी छन् भनेर 800 को त्यो पहिचान भइसकेको छ। त्यसमध्येमा 60 भन्दा बढी हामीसँग पनि अहिले तपाईँको 20, 25, 40, 50 कतिवटा उद्योगहरू छन्। त्यो उद्योगमा तिनीहरूले समावेश गरिसकेका छन् 60 आइटमहरूलाई, 60 जडीबुटीहरूलाई, जस्तो हर्रो, बर्रो, अमला, यी सबैलाई गरेर 60 भन्दा बढीलाई त्यसमा समावेश गरेका छन्। तपाईँको गोर्खाको छ, अनेक छ, अहिले धेरै चलाएन। म हजुरलाई अझै एउटा कुरा मैले जोड्न चाहेँ। हामीले अहिले तपाईँको हाम्रो यो उद्योग भनौँ न 40%कै हाराहारी पनि छैन, 30%कै हाराहारीमा छ। अगर हामीले यसलाई 50% पुर्याइयो भने पनि, हाम्रो जडीबुटीहरूलाई हामीले सदुपयोग गरियो भने पनि 50 लाख मान्छेलाई यहाँ रोजगार दिन सकिन्छ नेपालमा,
फेरि भन्नुहोस् त, 50 लाख मानिसले रोजगारी पाउँछ के गर्यो भने?
रोजगारी पाउन सक्छन्। यहाँ हामीले जो जडीबुटीहरूलाई अहिले 30%को जडीबुटीहरू हामीले सदुपयोग गरेका छौँ नि, त्यसमा हामीले 50% हामीले गर्न सकियो भने होइन, त्यो गर्न सक्यो भने 50 लाखभन्दा बढीले हामीले रोजगार पाइन्छ। यहाँ
भनेपछि यो राज्यले त्यतातिर ध्यान किन दिनु पर्यो?
ध्यान दिनु पर्यो, त्यतापट्टि ध्यान दिनु पर्यो। अब तपाईँको म डल्ले खुर्सानीकै कुरा गर्छु, अलिक गाउँको कुरा नै गरौँला। पहिला म गाउँको कुरा गरेँ हजुर त। अस्ति म गाउँ गएँ, जाँदा बारी जम्मै बाँधै छ, खेतबारी जम्मै बाँधै छ, बाँदरको आतङ्क छ, वनमासा भन्नुभयो नि, वनमासा उम्रिएको छ। त्यही बारीमा यता त घोँगा उत्पादन हुन्थ्यो र हामीले विदेश पनि पठाइन्थ्यो। अहिले सम्मै त्यो खाली छ। फेरि हाम्रो त्यहाँ के छ, गाउँमा बुढाबुढी छन्, मास्टर हुनन् र छोरो अरबतिर गएको छ, बुहारी पहिले पोखरा के अरे बजारमा गएर बसेका छन्, गाउँमा कोही छैन। भएको नि कम्पिटिसन के छ, वल्लो घर 2 लाखको मोटरसाइकल हो, पल्लो घर 3 लाखको छ। हाम्रो विकृति क्या, मोटरसाइकल दोस्रो देशको छ, तेल तेस्रो देशको छ, हामी त्यसैमा रमाइरहेछौँ क्या।
भनेको हाम्रो सहर मात्रै होइन, गाउँ पनि अहिले
गाउँमा पनि हामी सकिसकेका छौँ।
उपभोक्तावादी भयो।
उपभोक्तावादी भयो, मोज मस्तीमा भयो। हामीले केही गर्नुपर्छ भन्ने कहीँ कतै पनि मैले देख्दिनँ। तपाईँको सबै त्यो क्यारम बोर्ड खेलेर टाइम पास गरिरहेछन्, कहीँ कतै उब्जानी गरौँला भन्ने छैन। खेतबारी जम्मै बाँझै छ, बाँदरको आतङ्क छ, कहीँ कतै केही छैन। अब यसमा अलिकति राज्यले विचार पुर्याएन, ध्यान पुर्याएन भने भोलि के दिने हो कसै थाहा छैन।
अहिले त 3 तहका सरकार छन्, केन्द्रमा सरकार छ, प्रदेशमा सरकार छ, स्थानीय सरकार पनि शक्तिशाली छ। स्थानीय सरकारहरूले यी अहिले तपाईँले व्याख्या गरेका समस्याहरू समाधानमा भूमिका खेल्न सक्ला नि त?
चाहे त सक्नुपर्ने हो, उनीहरूको हातमा छ सबै थोक, उनीहरूले गर्नुपर्ने हो, तर चाहेकै छैनन्। उहाँ पनि त्यही हो, उहाँ पनि लुटमारै छ। म भन्छु कसैले पनि त्योपट्टि ध्यान दिएछन्। यो दुई तिनवटा अहिले चाहिँ मेयरहरू अलिकति उनीहरूले केही गरेका छन्, नत्र अरू कोही कसैको देखिया छ हामीले, कसैले कहीँ कतै गरेको देखिया छैन। सबैलाई तपाईँको सबभन्दा अहिले सबभन्दा धेरै पावर तपाईँको ओडालाई दिएको छ। ओडामा के गरेको छ, तपाईँको त्यो जग्गाको मूल्याङ्कन उसैको हातमा छ, बाटो दिनु पनि उसैको हातमा छ। अलिअलि पैसा दियो भने उसैले त्यहाँ मिलाउँछ, नत्र कसैले पनि केही मिलाउँदैन। जहाँ पनि त्यही तलदेखि माथिसम्म त्यसैमा बर्बाद छ।
स्थानीय सरकार पनि उत्पादनमुखी भएनन्।
स्थानीय सरकार पनि उत्पादनमुखी छैनन्, त्यहाँ पनि भ्रष्टाचारै भ्रष्टाचार, तल जति तल्लो तह भयो भने उति भ्रष्टाचार छ, उति भ्रष्टाचार छ। वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर तल्लो तहमा झन् भ्रष्टाचारै भ्रष्टाचार छ। यति भ्रष्टाचार मौलायो कि त्यसको साध्यै छैन। धेरै त्यस्तो इक्जाम्पलहरू छ।
यो त निराशाका कुरा भए पुरी सर, अब आशाका कुरा गरौँ न त।
निराशाका कुरा भयो, निराशा हो। हजुर,
हामीसँग यत्रो बहुमूल्य कति भन्नुभयो, 7000 भन्दा बढी
7000 भन्दा बढी जडीबुटीहरू हामीसित छ, नेपालमा छ, नेपालमा छ।
जडीबुटी उपलब्ध छन् नेपालमा छ।
7000 भन्दा जडीबुटी नेपालमा छ।
त्यसमध्ये 8000को पहिचान, 800को पहिचान भएको छ।
त्यसमा 800को पहिचान भइसक्यो।
यी 800 जडीबुटी यसको महत्त्व यो, यसको महत्त्व यो भन्ने थाहा छ।
यसको यो यसले
अब यी बाँकीलाई पहिचान गरेर उपयोगमा ल्याउन ढिलै होला, 1 2 3 के गर्नु पर्यो त?
त्यसलाई सबभन्दा पहिला त हामीले पहिचान गर्नु पर्यो,
कसले गर्नु पर्यो?
सरकारले गर्नु पर्यो।
सरकार भनेको
सरकार भनेको जो अहिलेका निकायहरू छन् उनले गर्नु पर्यो, जसमा हामी पनि लाग्नु पर्यो। सरकारलाई मात्रै दोष दिनु पर्ने, हामीले पनि त्यसमा काम गर्नु पर्यो। जस्तो तपाईँकै गाँजाकै कुरा गरौँ, गाँजाको कुरा गरौँ, 2033 सालको कुरातिर जाऊँ है। अब 2033 सालमा म त्यतिखेर 7-8 मा पढ्थेँ। म काठमाडौँ घुम्न आउँदा भोटे बहाल ठमेलमा भन्दा भोटे बहालमा तपाईँको पर्यटकहरूको भिड हुन्थ्यो, भन्नुभयो त, पर्यटकको भिड हुन्थ्यो। त्यहाँ के हुन्थ्यो, हाम्रो कर्णालीदेखिबाट गाँजा आउँथ्यो, गाँजाको ओसार पसार हुन्थ्यो, त्यो वैधानिक थियो। उनीहरूले के गर्थे, आफ्नो देशमा लान्थे, यहाँ हुँदासम्म खान्थे, मोजमस्ती आफ्नो इच्छाअनुसार उ गर्थे है। अनि ठमेलमा त्यति भिड हुन्थेन, भोटेबहालमा त्यति भिड हुन्थ्यो। त्यहाँ ह्याप्पी स्ट्रिट भनेर लेखेको हुन्थ्यो त्यो भोटेबहालमा। तपाईँको प्रत्येक दोकानमा यहाँ चरेस पाइन्छ, यहाँ भाङ पाइन्छ भनेर लेख्थ्यो। र यहाँ चिया, कालो चिया, गाँजा कालो चिया 65 पैसा यस्तै के लेखेको हुन्थ्यो। त्यो मेरो खुद आँखाले देखेको। 2033 सालको कुरा गरिरहेको छु मैले, अहिले 80 सालको।
अहिले 80 सालमा त त्यो प्रतिबन्धित छ।
80 साल त्यो त इन्टरनेसनलको नेगोसिएसन भयो होइन। अब उनीहरूले त्यस्तो प्रस्ताव राखे, अब उनीहरूले भने कि त्यो हाम्रो मान्छे नेपाल गएर बिग्रियो, उनीहरूले पनि ल्याएर यहाँ बेचे भनेर त्यसलाई अब सम्झौता भयो। सम्झौता भएपछि हाम्रो के भयो, त्यो ठप्पै भयो है। अब त्यही कुरा गर्नु छ तपाईँले अहिले के अरे अमेरिकामा हेर्नुहोस् गाँजाको, तपाईँले उसमा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस् कति फैलिएको छ। अस्ति त मैले यो युएनओको मैले त्यहाँ हेरेको थिएँ, 3.5 को अहिले प्रोडक्सन गरिरहेछ, 3.5% अहिले उनीहरूले गरिरहेछन्।
तपाईँ यी कुरा भनेर यो सम्झाउँदै हुनुहुन्छ कि नेपालले फेरि गाँजा वैधानिक बनाउनुपर्छ?
हो, नेपालले गाँजा जस्तै धेरै चिजहरू छन्, गाँजालाई वैधानिक बनायो भने हामीलाई केही न केही आर्थिक हाम्रो अलिकति केही न केही हाम्रो उत्पादन हामीले गर्न सकियो भने हाम्रो आर्थिकमा केही न केही राम्रो हुन्छ।
गाँजा खेती नष्ट गरेका समाचार हामी दिनहुँ जसो प्रसारण गर्छौँ,
दिनौँ देखिएछ। हो त्यो त्यही त नि हाम्रो सबभन्दा कमजोरी हामी त्यहीँ छौँ। हामीले त्यसलाई चिन्न सकेका छैनौँ, हामीले जान्न सकेका छैनौँ, त्यसको पहिचान हामीले खुलाउन सकेका छैनौँ। अब त्यही भएर नै हामीले मार खाइरहेछौँ।
तर गाँजाका त विकृति पनि त छन् फेरि।
त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो नि, त्यसलाई हामीले रोक्न पर्यो, त्यसलाई पुलिसले एउटा रुल रेगुलेसनमा बनाउनु पर्यो। खाना त अहिले पनि त खाइरहेछन्, गाँजा खाँदैन, अहिले पनि त खाइरहेछन्। अस्ति म चितवन जाँदा एउटा मान्छेसँग मैले सोधेँ, ऊ 23 वर्षको थियो, 23 वर्षको भाइ भएछ, तिमीले गाँजा खान्छौ भन्दा म गाँजा खान्छु। कति वर्षबाट खाएको भन्दा उसले 13 वर्षदेखिबाट गाँजा खाइरहेछ त्यो भाइले। मैले सोधेँ उसलाई,
ती त एक प्रतिनिधि पात्र नभए।
एउटा प्रतिनिधि पात्र एउटा जानकारी गराएँ तपाईँलाई। अनि किन यसरी खान्छौ भन्दा उसले खान आनन्द आउँछ। तपाईँको अरू भनौँ न, अरू तपाईँको यो रक्सी चुरोट 35%ले नोक्सान गर्छ, जम्मा तपाईँको 15% पनि नोक्सान गर्छ भन्छ गाँजाले।
अहिले पछिल्ला दिनमा त पूर्व मन्त्री शेरबहादुर तामाङ, काठमाडौँका पूर्व मेयर केशव स्थापित, अब पूर्व सचिव भीम उपाध्याय जस्ता अभियन्ताहरू गाँजालाई वैधानिक बनाउने भनेर लागिरहेकै छन्। तपाईँ पनि तिनीहरूकै पार्टीमा हो?
म उहाँहरूसित त जोडिएको छैन, तर शेरबहादुर तामाङ साहबसित मैले कुराहरू त भएको हो। मैले किताब लेखिरहेको छु, यसलाई अलिकति बढाऊँ, अलिकति हाम्रो देशलाई अलिकति उत्पादनतिर हामी बढी जाऊँ भनेर मैले उहाँलाई फोन त गरेको थिएँ, तर उहाँको पार्टीसित होइन, मैले किताब लेखिरहेको छु।
मतलब यो अभियानमा तपाईँहरू सँगसँगै हुनुहुन्छ।
म अभियानमा म जोडिएको छैन, म आफ्नो हिसाबले काम किताबहरू लेखिरहेको छु, उहाँहरू आफ्नो हिसाबले लागिराख्नु भएको छ। तर हाम्रो बाटो एउटै हो, बाटो एउटै हो। हामीले केही न केही देशमा उत्पादन गर्नुपर्छ भन्नेतिरको कुरा सबैको एउटै हो।
तर उत्पादन गर्ने नाममा अब गाँजा चाहिँ वैधानिक बनाउँदा यसले समाज बिगार्छ, भड्काउँछ भन्ने पनि मत रह्यो नि त पुरी सर।
त्यो पनि छ छन त, त्यसलाई त अब रक्सी खाएर पनि त मान्छे बिग्रिरहेछन् नि। त्यो भन्दाखेरिमा त तपाईँको गाँजा पनि त खाइ त रहेछन्, खान्छ नि त गाउँमा, हामी देखिरहेका छौँ।
गाँजामा के त्यस्ता औषधीय गुणहरू हुन्छन् जसले हामीले उत्पादन गर्दा राज्यलाई हानि हुँदैन?
त्यसमा धेरै फाइदाको कुराहरू छ। तपाईँको आयुर्वेदको डाक्टर साहबहरूले भन्नुहुन्छ, म त आयुर्वेदको डाक्टर साहब त होइन, जुनसुकै आयुर्वेदको दबाई बनाउँदाखेरिमा केही न केही भाग गाँजाको भाग त्यहाँ राख्नुपर्छ भन्छ, त्यति महत्त्वपूर्ण छ गाँजा।
गाँजाको अंश अनिवार्य छ।
कहीँ न कहीँ जुनसुकै दबाई बनाउँदा पनि त्यो गाँजाको केही न केही भाग त्यहाँ राखेको हुनुपर्छ भन्छ, त्यति इम्पोर्टेन्ट छ त्यो गाँजा।
त्यो यति जानकारी त सरकारमा बस्नेहरूलाई नि त छ होला नि, उनीहरूले नि केही नबुझी त योलाई प्रतिबन्ध मात्रै लाएनन् नि।
अनि यसको अब मन्त्री परिषदमा कुराहरू त उठ्याएको थियो, यसलाई वैधानिक गराउने कुरा पनि भएको थियो। हुन त अब त्यत्तिकै कुराहरू कता कता अल्मलिए। अब अहिले त सरकारै अब सबै मिलेर बनेको सरकार छ, अब त्यस कुराहरू तिनीहरूले उठाएको पनि छैन। अब खासै त्यसको कोही अभियान चलाएको त मैले कहीँ देख्ने कुरा मन्त्री परिषदमा कुरो त भएको थियो। अब शेरबहादुर तामाङले कुरा गर्नुभएको थियो, संसदमै कुराहरू उठाउनु भएको थियो।
उहाँले संसदमै प्रस्ताव लानुभएको थियो।
त्यसपछि अर्को एउटा हेटौँडाको के हो संसदले कुरा उठाउनु भएको थियो, उठाउन त, तर कुरा त्यत्तिकै रह्यो, त्योभन्दा अगाडि उठेको मैले देखाएको छैन। उठाएकै राम्रो, उत्पादन बढाएकै राम्रो हो, देशमा उन्नति र समृद्धि बनाएकै राम्रो हो। यसलाई नोक्सान छ भनेर चुपचाप लाएर बसेर सधैँ पुलिसले फाँडेर मात्रै त काम लागेन नि त। त्यसलाई कसरी कानुन बनाउने, त्यसरी कसरी चाहिँ त्यसको रुल रेगुलेसनमा जाने, अनि पछि रुल बनाउने र अनि पछि मन्त्री परिषदमा पास गराएर त्यसलाई अगाडि बढाउने र खेती उत्पादन गर्ने, त्यो गर्नु पर्यो नि त।
अब
अब सधैँ गाँजा फाडेर मात्रै केही हुनेवाला त छैन,
बिहानले दिनको सङ्केत गर्छ भन्छन्। अहिलेसम्मको जडीबुटीप्रति राज्यको दृष्टिकोण, तिनै तहका सरकारहरूको दृष्टिकोण, व्यवहार हेर्दाखेरि आशावादी हुने ठाउँ छ
कहीँ कतै पनि देखिएको छैन, कहीँ कतै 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 पनि त्यस्तो किसिमको छँदै छैन। त्यही त निराश भइरहेको छ नि त, त्यही त जनता चाहिँ निराश किन हुन्छ नि त? किन चाहिँ 2000 3000 मान्छे डेली चाहिँ किन बाहिर जान्छ नि त? त्यस्तो भरपर्दो किसिमको रोजगार नभएरै त यो भएको हो नि त। त्यस्तो किसिमको कोही व्यवस्थै गरेको छैन। यस्तो गरेको भए त देश त कहाँ पुग्थ्यो त अहिले। हामीले अझ हजुरलाई एउटा कुरा मैले भन्न चाहेँ, हजुरको मिडिया मार्फत, लोकप्रिय मिडियाको मार्फत, हामीले कृषिमा हामी आत्मनिर्भर रहनुपर्छ मैले जानेको। किन भन्नुहुन्छ भने हामी बिचमा छौँ, यता चाइना छ, यता इन्डिया छ, उनीहरू एकदम बलिया छन्। हामीले जिरा मसिनाको चामल हामीले यहाँ 75 रुपियाँमा खरिद बिक्री गर्छौँ भने उनीहरूले तपाईँको 45 रुपियाँ दिन्छन्। हामीले कृषिमा कहिले पनि उनीहरूसँग तुलना गर्न सकिँदैन, उनीहरूसँग ठुलो स्केलमा छ, उनीहरूसित हामीले कहिले पनि त्यो गर्न सकिँदैन। हामीले जडीबुटीलाई हामीलाई अगाडि लिएर गयौँ भने हामी हाई लेभलमा जान्छौँ।
भनेको प्रतिस्पर्धा बिनै हामी अगाडि हुन्छौँ।
हाम्रो बिना प्रश्न हामीसित त्यो गर्ने उनीहरूको नै छैन।
हाम्रो भूगोल त्यस्तो छ
भूगोल त्यस्तो छ, हाम्रो जडीबुटीहरू त्यस्ता छन्। यसो गुम्बाको कुरा हेर्नुहोस् न, हेर्नुहोस् त, यसो गुम्बाको कुराहरू हेर्नुहोस्, चिराइतोको कुरा हेर्नुहोस्, अमलाको कुरा हेर्नुहोस्, लोर्सलाको कुरा हेर्नुहोस्, हामीसँग के छैन? यति अथाह छ, यति छ, अरू कुरा छोडिदिनुहोस्। हामीले सिम्पल डल्ले खुर्सानी रोकेर हामीले युरोपतिर छिराइदिउँ त, डल्ली यतिमा तपाईँको 1000 रुपियाँको फल छ। कालीमाटीमा जानु त यतिलाई 50 रुपियाँ भन्छ, यतिलाई।
भनेको राज्यले नै उत्पादनमुखी नीति ल्याउनु पर्यो।
मुख्य त्यही हुनु पर्यो हामीसँग। मुख्य कुरा देशलाई कसरी उत्पादन बढाउने, कसरी उन्नति गराउने। तपाईँको चाँपको कुरा गर्छु मैले, चाँप र खयरहरू त्यो सुन्नुभयो होला नि हजुरले, यो पनि एकदमै इम्पोर्टेन्ट हो। अहिले हाम्रो मलेसियाबाट काठ आउँछ, भारतबाट काठ आउँछ, अरू अरू देशबाट पनि काठहरू आउँछ। चाँप यति बलियो काठ हो, तपाईँको 10 वर्ष त्यसलाई हामीले राम्रो त्यसलाई भनौँ न मलहरू दिने, गोडमेल गरियो भने 10 वर्षमा 5 लाख रुपियाँ कमाउँछ त्यसबाट, एउटा रुखले ठुलो हुन्छ त्यसको।
एउटा रुखले
खयरको कुरा हेर्नुहोस्, माओवादीले जम्मै बेचेर भ्याए, खयर हेर्नुहोस् कस्तो थियो। के गर्नै पर्दैन क्या, हामीले भएको चिजहरूलाई हामीले बढाए पनि हुन्छ, कोही एक्स्ट्रा ल्याउनै पर्दैन, संरक्षण गर्नु पर्यो।
भएकोलाई संरक्षण गर्ने
अब तपाईँको सिस्नो त्यत्तिकै फ्याँकिरहेछ, त्यसलाई उकेर लाएर चारैतिर गर्ने बित्तिकै मजाले हरियो दिन्छ, त्यसलाई टिपेर मजाले साग टर्छ। हिजो हाम्रो जिजु बाजेले त्यही खाएर हुर्केको त हामी ढेँडो खाएर हुर्केको मान्छे हो नि त, हामी त त्यही सिस्नोको खोले खाएर हामी हुर्केको हो नि त। त्यसमा भिटामिन पनि छ, प्रोटिन पनि छ, शरीरलाई स्वास्थ्य पनि राख्छ। म अझै तपाईँलाई कुरा गर्छु, मैले सिस्नोको कुरा किन गरिराखेँ भन्दा म तपाईँको त्यही 10-12 वर्षको थिएँ, मेरो आमाले सिस्नो काट्न जानुहुन्थ्यो। मैले सोचेँ, अनि त्यो सिस्नो त पोल्ने, त्यो पोल्ने त्यो तपाईँको सेतो हुन्छ नि, सेतो सेतो काँडा हुन्छ, अहिले देख्नुभयो देखेन, त्यो काँडाले त्यो पोल्यो भयो के अरे लायो भने झनन्न पार्छ, त्यसलाई भन्छ इङ्ग्लिसमा फार्मिक एसिड भन्छ। त्यसले त्यो पोल्छ नि, त्यसलाई भन्छ फार्मिक एसिड हो। त्यसरी आमा जाँदाखेरि म पनि आमाको साडी पन्छाउँदै के अरे बोर्दै म जान्थेँ।
आमा जानुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो, भारी लिएर आउनुहुन्थ्यो। अब त्यो पोल्ने, त्यसलाई सापो हालेर अनि प्लास्टिकले बाँधेर है गरेर लिएर आउनुहुन्थ्यो। अनि पछि त्यो ल्याएपछि भैँसीलाई हामीले खुवाएपछि त्यो भैँसीले दुध पनि धेरै दिने, घिउ पनि एकदम पर्ने होइन, त्यस्तो किसिमको देखेर अनि मैले त्यहाँदेखि मलाई सिस्नो त यस्तो रहेछ भन्ने मेरो दिमागमा मेरो त्यहाँबाट प्रेरणा, मेरो आमाले त्यो गरेको देखेर म त्योप्रति मेरो ध्यान गएर मैले त्यो सिस्नोको किताब लेखेँ।
सिस्नुको किताब लेख्ने प्रेरणा जाग्यो। रोप्नु पर्दैन, आफै उम्रिया छ, त्यसलाई चिनेर सदुपयोग गर्ने सरकारी नीति भए हामी जडीबुटीबाटै देशलाई समृद्ध बनाउन सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ।
राइट।
अब यो बाटोमा यो यसको कामको थालनी कसले, कहाँबाट, कसरी गर्ने?
यसको थालिनी अब हामीले पहिला त हामी नै अलि जाने बुझेका नागरिकबाटै हामीले यसलाई लिनु पर्यो, अभियानै छ।
नागरिक चेतना बढाउनु पर्यो।
हामीले प्रत्येक नागरिकहरूलाई गएर यसको बारेमा जानकारी गराउनु पर्यो, चेतना दिनु पर्यो। र अनि पछि अलि निकायहरू छन्, त्यो निकायहरूमा गएर पनि हामीले यस्तो किसिमको हामीसित छ है भनेर तिनीहरूलाई अलिकति प्रेस पार्नु पर्यो। त्यो गरेर हामीले गरियो भने अलिकति केही न केही हामीले गर्न सकिन्छ। अब जस्तो तपाईँको वृक्षारोपणहरू हुन्छ, वृक्षारोपणमा अरू काठभन्दा अमलाहरू लगाइदिने, हरोबर्रोहरू लगाइदिने, चाँप लगाइदिने, खैर लगाइदिने, खाली ठाउँहरू छन्, जम्मै डाँडा हरिया के अरे जम्मै डाँडै छन्, त्यो खाली ठाउँमा लगाएर यी जडीबुटीहरू लगाइदिने, यिनीहरूको जल मलजल गर्ने, यिनीलाई गोडमेल गर्ने, उत्पादन बढाउने, त्यहाँबाट त आइहाल्छन्। नीति बनाउने, एउटा कानुन बनाउने, रुल बनाउने। आज गाउँपालिका नगरपालिका जो पनि छ, आज यो डाँडा खाली डाँडामा पुरैमा अमला लगाइदिने, हर्रो बर्रो लगाइदिने, बेल लगाइदिने छ नि, गर्नु पर्यो, त्यो नीति ल्याउनु पर्यो,
अधिकार सम्पन्न भएका अहिलेका स्थानीय निकायले, त्यहाँका जनप्रतिनिधिले चाह्यो भने यो काम सम्भव छ।
सक्छ, ठुलो कुरै छैन यो त। वृक्षारोपण यो तपाईँको अब असार साउन होइन, अहिले त टाइम गयो, असार साउनको बेलामा, त्यो बेलामा वर्षा हुन्छ। अहिले तपाईँको त्यो वर्षाको टाइममा खाल्टो खनेर मल राखेर अनि पछि बिरुवाहरू उत्पादन गरेर त्यहाँ राखिदिने, त्यसलाई संरक्षण गर्ने, बेला बेला गोडमेल गर्ने, त्यो निकायले गर्न सक्छ, तपाईँको वडाले गर्न सक्छ, तपाईँको नगरपालिकाले गर्छ
अब तपाईँले भन्नुभयो, आफ्नो अनुभव सुनाउनु भयो, गाउँमा मान्छे छैन, गर्ने कसले त नि? अनि
होइन। अब भएकाले पनि त गर्न सक्छ, बुढाबुढीले पनि त गर्न सकिन्छ नि त। अब ती गएका युवाहरूले पनि त छुट्टीको टाइममा आएर गर्न सक्छन् नि त। उनीहरू 2 साल 3 सालमा आउँदा त त्यो तपाईँको जडीबुटी त ठुलो भइहाल्छ, त अमला बढ्छ, अमला हुन्छ, हर्रो हुन्छ, बर्रो हुन्छ, बेल हुन्छ, चिराइतो हुन्छ, टिउर हुन्छ, के हुँदैन, जे पनि त हुन्छ। गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, दिमाग त्यो हामीले लाग्नु पर्यो, सबै जनताहरू लाग्नु पर्यो त्यसमा, एउटा दुइटाले गरेर हुँदैन।
तपाईँ आफैले चाहिँ व्यक्तिगत रूपमा यो जडीबुटी संरक्षणका लागि नमुना लायक के के काम गर्नुभएको छ?
मैले अहिले एउटा किताब लेखेको छु उत्पादनको क्षेत्रमा।
लेखन एउटा पाटो भयो, लेखन बाहेक उत्पादनको क्षेत्रमा
मेरो भाइ र म, हाम्रो जिजुबाजेको हाम्रो स्याङ्जाको घर, स्याङ्जामा एउटा हामीले फारम नै खोलेका छौँ। त्यो फारममा हामीले अहिले 25 रोपनीमा हर्रो बर्रो अमला यो सबै जडीबुटीहरू हामीले लगाएका छौँ। हामीले दर्ता नै गरेर बकाइदा साथ भाइले दर्ता गराएर हामी त्यहीँ गोडमेल गर्ने, त्यसलाई उत्पादन गर्ने। अहिले भाइको त राम्रो भइसकेको छ र अलिक सानो सानो छ अहिले, त्यो पनि हामीले कार्यक्रम गरेका छौँ। साथमा हामीले यो पनि गरेका छौँ, प्रत्येक हामीले त्यहाँ जोड्दै गएका छौँ हरेक साल सिजनमा, जस्तो असार जेठ असारमा जब बर्सात हुन्छ त्यो बेलामा अरू जडीबुटीहरू पनि थप्दै गएका छौँ। गाउँको मान्छेहरूलाई पनि लगाउनुहोस् भनेर हामीले बेर्ना पनि लगेर दिएका छौँ। त्यो हामीले काम गरेका छौँ।
त्यसबाट कतिको तपाईँलाई नाफा फाइदा?
नाफा यसो जडीबुटीबाट तपाईँको यो जस्तो धान रोपेर 4 महिनामा 6 महिना फल्ने कुरो हुँदो रहेनछ। अब मकै फल्यो भने 3-4 महिनामा हुने त्यो होइन। त्यो जडीबुटी तपाईँको त्यो अमलाकै कुरो गरौँ, त्यो अमला लगाउने हो भने त्यसलाई 10 वर्ष कुर्नुपर्छ, 10 वर्ष कुर्नुपर्छ। तर त्यसलाई कलमै गर्ने हो भने 5 वर्ष नै हामीले फलाउन सकिन्छ। त्यो भएर अलिकति ढिलो छ, अलिकति त्यसको दिगो छ।
ढिलो छ, दिगो छ?
त्यसको आयस्रोत लिनलाई हामीले होइन त्यसलाई उब्राउनलाई ढिलो हुन्छ, तर त्यो हाम्रो दिगो हुन्छ। त्यसले हाम्रो एउटा भनौँ न सबैलाई एउटा राम्रो किसिमबाट व्यवस्था हुन सक्छ।
आफै पनि लाग्नु भएको छ, फर्म खोलेर काम गरिराख्नु भएको छ, लेखन पठन गरेर प्रचार प्रसार गरिराख्नु भएको छ, तर तपाईँको कुरा त कसैले सुने छैन।
कसैले पनि सुने छैन,
आफ्ना किताब लगेर मन्त्रीलाई दिँदा पनि हेर्दैन, निराशा लाग्दैन?
हेर्दैनन्, किताब पनि हेर्दैनन्। निराशा यसो हो, अब जसरी हजुरले एउटा मिडिया खोलेर तपाईँले एउटा गर्नुभएको छ नि त, सेवा गर्नुभएको छ, आफ्नो क्षेत्रबाट तपाईँले सेवा गर्नुभयो, मलाई त्यो सेवा गर्न मलाई खुसी आनन्द आउँछ। किन आनन्द आउँछ भने मेरै देशको सम्पत्ति, मेरै देशको प्रपर्टी, मेरै देशको उत्पादन मैले केही गरौँ न भन्ने हरेक मान्छेको चाहना हुन्छ, हजुरको पनि हुन्छ, हरेक मान्छेको हुन्छ। मैले यो देशको लागि मैले केही न केही गर्नुपर्छ भन्ने भावना सबैमा हुन्छ। म त्यही भावनामा जोडेर मैले जानेको जति सकिन्छ हामीले गर्नुपर्छ है भन्ने एउटा अरू साथीहरूलाई पनि त्यसलाई समेटेर कति आउनुहुन्छ, नआए पनि तपाईँले भने निराश नभइकन त्यसलाई अझै अगाडि बढाएर अझै उत्पादन बढाउनेतिर एउटा विचार जोडिन्छ।
तपाईँको मेहनत, यसप्रतिको लगावलाई मैले अन्यथा मानिनँ, तपाईँ निरन्तर लाग्नु भएको छ, तर तपाईँ त सानो एक्लै हुनुहुन्छ या सानो सङ्ख्यामा हुनुहुन्छ?
हजुर,
प्रभावित पार्नुपर्ने ठुलो नागरिक तब्कालाई त यहाँहरूले प्रभावित पार्न सक्नु भएन नि।
सकिया छैन, सकिया छैन,
अनि यो परिणाम नदिने कर्म कतिन्जेल?
होइन, कोसिस गर्दै जाने हो। एक दिन न एक दिन योले राम्रो अवसर पाउँछ। जडीबुटीले हाम्रो उपाय केही पनि छैन हामीसँग भनेको एउटा हाइड्रो, यो देशलाई हाइड्रो हामीसँग हाइड्रो हाम्रो गर्न सकिन्छ, अर्को जडीबुटी हो, अर्को पर्यटकै हो।
जल सम्पदाबाट हाइड्रो भयो।
यो तीन चिज हाम्रो देशको हो। हामी यो तीन चिजलाई लिएर हिँड्यो भने कोही राम्रो नेता आउला नि, एक दिन त आउला, अहिले नआउला, केही वर्षपछि त आउला नि त। हामीले गरेका कामहरू पछि कोही विचार गर्ने, त्यसलाई अलिकति सोच विचार गरेर मेरो देशको लागि मैले केही गर्नुपर्छ भन्ने त आउला नि, कुनै दिन त आउला। यी नेताहरूले त नगर्ला नि, कुनै त आउला नि। हो, त्यसले हेर्ला नि त, हाइड्रोमा ध्यान देला, पर्यटकलाई ध्यान देला, यी जडीबुटीलाई ध्यान देला, देशलाई त झर्क उचाल्ला नि। त्यो आश त छ हामीसँग। केही न केही एउटा पिँढी त आउँछ नि गर्ने, जुनसुकै जो पनि आए पनि नेताले गर्ने हो नि त।
यहाँ नेता
त्यस्तो विचार भएको मान्छे, त्यस्तो सोच भएको मान्छे, विचार भएको एक दिन त जन्मला नि त।
हरेक जसोले नेतालाई दललाई गाली गर्ने यो एउटा बानी जस्तै भइसक्यो क्या।
हजुर
नेताले गरेनन्, दलले गरेनन्, तिनलाई सोलो डोलो गाली गरिदियो भइहाल्यो।
हजुर, नागरिकको पनि भूमिका हो, नागरिकले गर्नुपर्छ।
नागरिकको चाहिँ केही भूमिका हुँदैन। किनभने तपाईँले अघि भन्नुभयो नि, गाउँ बाँझो राखेर हिँडेको त नागरिक हो नि।
नागरिकता हो, त्यो कुरामा
अब ऊ नागरिक चाहिँ कहिले चेतनशील भएर यस्तो कुरामा लाग्ने त?
हो हो, यो राम्रो कुरो हो, तपाईँको राम्रो कुरो सुन्नुभयो।
ऊ आफै जागरुक कहिले बन्ने?
यो यस्तो छ, अब अहिले के भइरहेछ भने हामीलाई मान्छेलाई बातै गाह्रो भएको छ, उनको मनमा छ। तपाईँको हेर्नुभयो नि अस्ति धुरु धुरु रोएर विदेश जान्छन्, आफ्नो बालबच्चा, आफ्नो जमिन, आफ्नो जन्मेको, आफू हुर्केको ठाउँ छोड्न कसैलाई पनि मन लाग्दैन। माया छ, तिनलाई पनि माया छ, किन उनको घरै चले है, ऋण छ, उत्पादन केही छैन, बेरोजगारी रोजगारी मुख छैन, केही छैन, कहीँ कतै केही पनि भएको छैन। अनि बच्चा त पाल्नु पर्यो नि, बच्चालाई पढाउनु पर्यो, लेखाउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो, बुवा आमालाई बाबा आमालाई हेर्न पर्यो। त्यो अहिलेको झट्ट समस्या भनौँ न, पर्यटकको समस्या भयो नि, त्यो समस्यालाई हेरेपछि त तिनी फर्केर आउने ठाउँ त त्यही हो नि त, आएपछि त त्यही भूमिमा आउने हो नि त। त्यो बेला तिनीहरूले हेर्छन्, हेर्नुपर्छ, नेरी हुँदै हुँदैन। कति दिन अर्काको देशमा कति दिन जाने, कति दिन गएर काम गर्ने अर्काको देशमा? कुनै दिन उसले सरकारले बन्द गरिदियो भने कहाँ जाने? कोरोनाको टाइममा हेर्नुहोस् न, सबै आयो नि त, यहाँ आएनन्, देख्नुभयो नि, कोरोनाको टाइममा सबै आए। हो, बारी खनिरहेको थिए, ऊ खनिरहेको थिए, घाँस काटिरहेको थिए।
कुनै कुनै एक दिन आउँछ जसले सबैलाई आफ्नो गाउँ कर्मथलो फर्काउँछ।
बनाउनु फराउनुपर्छ। जो हामीले गरेका छौँ त्यसमा सबै जोडिनुहुन्छ। आउँछ एक दिन, त्यो दिन आउँछ। हामीले आएन भनेर त्यसलाई हरेस खाने कुरो हुँदैन, हामीले अगाडि बढाउँदै जाने हो। आफूले गरेका कामहरू आफ्नो देशको निम्ति, आफ्नो राज्यको निम्ति त्यो काम गर्दै जाने हो। एक न एक दिन कुनै न कुनै दिन त्यसले राम्रो व्यवस्था हुन्छ।
भेषशंकर पुरीलाई यो जडीबुटीको अभियन्ता बनेर हिँड्दा के पाएँ के गुमाएँ त्यो कुराले चाहिँ सताउँदैन?
मलाई सताउँदैन। किन सताउँदैन भने मैले भारतमा जागिर गरेर आएँ। मेरो अब उमेर भनेकै, मेरो यो उमेर भनेकै सेवा हो। मैले जो गर्नु गरिसकेँ। मैले अर्काको देश भनौँ न, उनको देशमा बसेँ, मैले पेन्सन पाउँछु, उहीँबाट मैले पेन्सन पाउँछु। यो मेरो उमेर भनेको मैले सेवा गर्ने हो, मैले सकेको काम गर्ने हो। देशको निम्ति कहाँबाट फाइदा हुन्छ, हामीले गरेर के हुन्छ त्योपट्टि ध्यान दिने हो। त्यो भएर मैले योपट्टि लागेको। मैले यो लेख्नको, किताब लेख्नको उद्देश्य पनि यो आफूले जानेको कुराहरू, मैले मसँग ज्ञान थियो। हुन त विज्ञहरू धेरै हुनुहुन्छ यहाँ, ठुल्ठुलो विज्ञहरू पनि हुनुहुन्छ, ठुल्ठुला किताबहरू पनि लेख्नु भएको छ। तर मैले सानो सानो गरेर यो गाँजाको सानो सानो गरेर पम्पलेटको हिसाबले मैले यसरी लेखेर सबैलाई बाँड्न सक्छु। मैले इन्ट्रेस्ट हुने मान्छेलाई पढ्नुहोस् न, यसमा केही ज्ञान छ, केही कुरा छ, हामीले गर्न सकिन्छ भनेर मैले यसरी बाँड्न सक्छु। मेरो सेवा हो यो,
यसमा सन्तुष्ट हुनुहुन्छ?
म यसमा सन्तुष्ट छु।
गाँजाको कुरा गर्दा नि अब यसको पक्षमा पनि मतहरू छन्, विपक्षमा पनि मतहरू छन्। विपक्षमा मत अलि चर्को छ क्या,
विपक्षमा म त तपाईँलाई तिन चारवटा कुरो भन्छु। मैले उहाँहरूसँग जब गाँजा खाइन्छ यसले बहुत हाँसो आउँछ, हाँस्न मन लाग्छ कि म अझै अगाडि जाउँ है, कसरी तँलाई ज्ञान भयो भन्नु होला। यो कानुनी तौरमा त होइन, मेरो नाम यो गिरी पुरी हो। हामी दशनामी समाजको हामी हो। दशनामी समाजमा हामीले कुल देवतामा हामीले गाँजाको प्रयोग गरिन्छ। कहावत छ, यो चाहिँ नै खायो भने शिव भगवान एकदम खुसी हुनुहुन्छ भनेर तपाईँको शिवरात्रिमा पनि चढाएका हुन्छन् होइन, भाङ के अरे भाङ चढाएका हुन्छन् होइन। हो, त्यो हामीले जब हाम्रो कुलको पूजा हुन्छ नि त्यतिखेर हामीले खाएर अनुभव गरेको कुरा। त्यो खाँदाखेरिमा एकदम हाँसो आउँछ, रक्सी खाँदाखेरिमा एकदम मारधरको कुरा आउँछ भने यो खाँदाखेरि हाँसो आउँछ, एकदम मजाकिलो टाइपमा आउँछ, जोक गर्न मन लाग्छ। यसमा यो फाइदा छ, यसले यसलाई नोक्सान कहीँ गर्दैन, शरीरलाई हानि गर्दैन।
शरीरलाई हानि गर्छ होला नि त।
तपाईँको यसले शरीरलाई हानि गरेको मैले कहीँ पनि थाहा पाएको छैन भन्छन्, त्यो मैले किताबमा देखेको। यसले यसको नोक्सान भनेको 10% मात्रै नोक्सान गर्छ भन्छ, तर तपाईँको तमाखुहरू, रक्सी, अल्कोहलहरूले तपाईँको 35% नोक्सान गर्छ भन्छ, तर यसले त्यति नोक्सान गर्दैन। बढी नै धेरै नै खानुभयो भने त नोक्सानै गर्छ, तर थोरै खानुभयो भने यसले फाइदै फाइदा गर्छ। अब के फाइदा गर्छ अब हामी त्यतापट्टि जाउँला। तपाईँको पहिला कुरो त म तपाईँको यसले जसलाई मान्छेलाई निन्द्रा लाग्दैन है, अब त्यो कुराहरू डाक्टर साहबहरूले भन्नु होला, म त्यति होइन, तर मैले पढेको कुराहरू, ज्ञान भएको कुराहरू म तपाईँलाई भने, यो खानु भने मजाले निन्द्रा लाग्छ। खास गरेर मान्छेहरू 40बाट माथि कट्छन् नि, उनीहरूको बहुत निन्द्राको बिमारी छ, निन्द्रा लाग्दैन। तपाईँको 4 घन्टादेखि 6 घन्टा अनिवार्य रूपमा सुत्नुपर्छ। त्यो किन सुत्नुपर्छ भने जस्तो ब्याट्री डेथ हुन्छ नि, ब्याट्रीलाई हामीले चार्ज गरिन्छ, त्यस्तै निन्द्राले हामीलाई चार्ज गर्छ र हामीले एक्टिभ हुन्छौँ, एक्टिभेट हामीलाई गर्छ। त्यस हुनाले हामीलाई सुत्न जरुरी छ। त्यो खाइयो भने यसले मजाले निन्द्रा दिन्छ, यस्तो राम्रो निन्द्रा दिन्छ।
तपाईँले फाइदाका कुरा देखाउनु भयो, अब यसलाई फेरि कानुन बनाएर व्यवस्थित गर्नु पर्यो।
कानुन त बनाउनै पर्यो, कानुन त बनाउनै पर्यो,
कानुन बनाउन सांसदहरू सहमत हुनु पर्यो, सांसदहरू सहमत हुनलाई ती दलहरू सहमत हुनु पर्यो।
हुनु पर्यो, त्यो त हुनु पर्यो, दलहरू सहमत हुनु पर्यो।
यो त लामो लम्बेतान प्रक्रिया छ नि त।
होइन, अब देशको उत्पादन हुन्छ, देशलाई समृद्धि बनाउँछ, देशलाई राम्रो गर्छ भने त सबै जोडिनु पर्यो नि त। अरे देशको माया भए त जोडिनु परेन त्यहाँ। आफ्नो डम्फु बजाए पनि देशको आम्दानीको लागि, देशको फाइदाको लागि, देशको उत्पादनको लागि त ती नेताहरू जोडिनु परेन र कानुन बनाउनु परेन। न कि आफ्नो आफ्नो डम्फु बजाउने, देशलाई यही हालत बनाएर लाने हो, देशलाई बर्बादै गर्ने हो, श्रीलङ्का जस्तो गर्ने हो।
अब गाँजा वैधानिक नबनाउँदैमा देश श्रीलङ्का हुने पनि त होइन होला।
होइन, उत्पादन त हुन्छ नि, केही न केही तपाईँको आर्थिकमा केही मलमपट्टि त बाँध्यो नि त्यसले, कहीँ न कहीँ त मलाम त लाग्यो नि त, केही न केही उत्पादन त गर्यो नि। मैले तपाईँलाई 33 सालको कुरा गरेँ, अझै म तपाईँलाई भन्छु, म कलङ्कीमा हेर्छु कहिले कहिले त 500देखि 2000को ट्रकहरू उताबाट आएका हुन्छन्, भरि आएका हुन्छन्, भरिभरि आएका हुन्छन्। यताबाट जान्छ जम्मै खाली जान्छ। यताबाट के जान्छ? श्री तपाईँको कबाडी जान्छ। कबाडी बाहेक केही जान्न यो देशबाट जान्छ। पाल्पाको कुरा गरेँ म, इलामको कुराहरू गरेँ मैले, अलिअलि जान्छ, तर यो देशबाट केही पनि जाँदैन। 33 सालमा, 2033 सालमा म 8 वर्ष 9 वर्षको थिएँ त्यतिखेर। म त्यो काठमाडौँ घुम्न आउँदाखेरि त्यो हिप्पीहरू भरिन्थ्यो पुरै, उनीहरूले खरिद गरेर आउँथ्यो। कहाँबाट आउँथ्यो? कैलालीबाट आउँथ्यो, त्यो कर्णालीबाट आउँथ्यो, राप्तीबाट आउँथ्यो, भेरीबाट आउँथ्यो। त्यो उनीहरूले किनेर खरिद गरेर ओसार पसार हुन्थ्यो। त्यो हाम्रो देशको ग्राहक होइन, त्यहाँ आर्थिक भाग होइन, त्यो पैसाले ऊ त्यो किसानको घर चल्थ्यो। खै अहिले खै भने नि मैले कलङ्कीमा गएर हेर्ने हो भने दिनको 500देखिबाट 3000सम्मको त ट्रक आउने जाने हुन्छ, उताबाट भरिभरि आउँछ, यताबाट रित्तो मात्रै जान्छ। खै उत्पादन खै केही पनि जाँदैन, खालि आउँछ आएको मात्रै छ। त्यो भए त केही न केही त हुन्छ नि त। हामीले चिराइतो हामीले बनाउन सकौँ, अमला हामीले बनाउन सकौँ, लोडसर्ला हामीले बनाउन सकौँ, डल्ले खुर्सानी बनाएर त पठाइदिउँ, केही न केही त हुन्छ, केही त गरौँ। सधैँ सधैँ नै यसरी नै लडेर जुधेर के हुँदैन नि त, केही त हामीले गरौँ न यो देशको लागि। तपाईँ हामी सबै मिलेर गरौँ न। मैले भने खुर्सानी डल्ले खुर्सानी लगाएर पनि त पठाइदिउँ। यस्तो उत्पादन हामीसँग कति छ, हाम्रो पहिले हजुरले भनिसक्नुभयो नि, हाम्रो त त्यत्तिकै फ्याँकिरहेछ। त्यसलाई संरक्षण गरेर मात्रै पनि पुग्छ क्या हामीले। विपत्ति त्यसलाई खनेर जोतेर गरेर ढुङ्गा फालेर केही पनि पर्दैन। सिस्नो छ भने सिस्नोलाई त्यहाँ भएको ढुङ्गा निकालेर यसो गराएर त्यसलाई संरक्षण गरिदिउँ त, त्यति गरे पुग्छ।
त्यति गरे पुग्छ। यो त हाम्रो चाहना भयो, तपाईँको चाहना भयो।
होइन, मिलेर गरौँ, सरकारले यतातिर ध्यान दियोस्, देशलाई अगाडि बढाऊँ, देशको विकास गराऊँ, देशको प्रगति गरौँ। सधैँ अर्काको देशमा गएर कति गर्ने हो क्या हामी? अस्ति हेर्नुभयो नि, एउटा बच्चा आमाले काखा लिएको, त्यो छोरा मैले यति आँसु, म एयरपोर्टमा थिएँ, सानो दुधे पाखा बच्चा रहेछ, उसको आमा छोडेर विदेश गएको, त्यो बच्चा यति झम्ट्यो, मलाई आँसु आयो त्यहाँ, म रोएँ त्यो बच्चासँग, मलाई रुनु मन लाग्यो। हेर त यो देशको हालत।
त्यसलाई विस्थापित गर्ने हो भने हामीले जडीबुटी संरक्षण र उत्पादनमा ध्यान दिनु पर्यो।
जडीबुटी लगाउने संरक्षण, मैले भने तिनवटा कुरा हामीमा जोड दिउँ, जडीबुटीलाई दिउँ, पर्यटकलाई दिउँ, हाइड्रोलाई दिउँ। यति हामीले बनाऊँ त यो देश यति मजबुत हुन्छ, कुनै माइकलालले पनि यो देशलाई चाहिँ अम्लो ठडाउन सक्दैन।
भेषशंकर पुरी सरलाई यो लाग्छ कि तपाईँकै जीवनकालमा यो तपाईँको सदिच्छा पुरा होला?
अब हेरौँ साम गर्दै जाऊँ, अब होला नहोला आफ्नो ठाउँमा छ, तर हामीले आवाज उठाऊँ। तपाईँ हामी मिडिया, हजुरको मिडियाले पनि एउटा हाम्रो देशको जडीबुटीलाई यसको अलिकति जनचेतनाको कार्यक्रमहरू गरौँ, यसलाई बढाउँदै जाऊँ। हुन्छ, एक दिन त हुन्छ, पक्कै नै हुन्छ, मलाई विश्वास छ यो देशमा जडीबुटीले राम्रो ठाउँ लिन्छ, त्यो मलाई विश्वास छ। आउँछ, कुनै न कुनै दिन आउँछ। सधैँ यस्तै भएर त बसिन्न होला नेपाली, हामी मेहनती छौँ, विदेशमा गएर मेहनत गर्न, आफ्नो देशमा त मेहनत गर्न सकिन्छ।
नागरिकमा त्यो खालको जागरण चाहिँ, चेतना चाहिँ, तत्परता चाहिँ कहिले आउला?
नागरिकमा हामीले ल्याउनुपर्छ, तपाईँ हामी मिलेर ल्याउनुपर्छ। मैले भनिसकेँ नि, सिस्नो खान हुन्न भन्ने त्यो दिमाग अहिले पनि थियो। मैले जब सिस्नो लेखेर उनको छोरालाई दिएँ, मैले आमाले भन्नुभयो, आमा सिस्नो खान त हुने रहेछ, यहाँ हेर्नुहोस् भनेपछि त्यो भएर सिस्नो खानुभयो कि मेरो कहानी हो। त्यस्तो किसिमको हामीले अभियान चलाउनुपर्छ।
पुरी सर, तपाईँको यो जडीबुटी संरक्षण सम्बन्धी जुन अग्रसरता, क्रियाशीलता र तपाईँको लगाव छ, यो निरन्तर रहोस्, तपाईँलाई शुभकामना छ। आज जुन समय दिनुभयो, विचार राख्नुभयो, यसका लागि हामी आभारी छौँ।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले मलाई बोलाएर मेरो आफ्नो कुराहरू, जडीबुटीको कुराहरू मैले बोल्न यति मौका पाएँ र अलिकति यसलाई हामीले सबै मिलेर हातेमालो गरेर यसलाई अगाडि बढायौँ भने जडीबुटीले केही न केही राम्रो हुन्छ, देश समृद्धि हुन्छ, देश उन्नति हुन्छ, प्रगति हुन्छ। यसरी अर्काको देशमा जानु पर्दैन। यो मेरो चाहना हो।
तपाईँको पनि चाहना हो, पुरै नेपाली 3 करोडको चाहना हो। हामी हाम्रै देशमा गरौँ, हामीले केही गरौँ,
हामीले केही गरौँ, हाम्रै देशमा गरौँ।
हाम्रै देशमा गरौँ। यो मेरो बिन्ती छ। मेरो सबै यो टिभी हेरेर बस्नुभएका सम्पूर्ण यो 3 करोड दाजुभाइहरू मेरो बिन्ती छ, जे छ हाम्रो देश अथाह छ, जडीबुटी अनि पछि पर्यटक र अनि पछि हाइड्रो, यसलाई लिएर जाऊँ। हामी कुनैसँग नि झुक्नु पर्दैन। यो देश देश नै हुन्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भेषशंकर पुरी, जो जडीबुटी संरक्षणमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र उहाँ गाँजालाई वैधानिक बनाउनुपर्छ भन्ने पनि अभियानमा हुनुहुन्छ। देशको समृद्धिको आधार जलस्रोत, पर्यटन र जडीबुटी हो भन्ने विषयमा उहाँले आफ्ना अनुभव र विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।